ए म त के गरेँ, कस्तो निदाइछु म त। निदाइ बिस्तारै को निद्रा लाग्यो। ए म त के गरेँ, कस्तो निदाइछु म त। निदाइ बिस्तारै को निद्रा लाग्यो।
सिंहदरबारको छिर्ने यो गेटमा हामी आधा घन्टादेखि जाममा छौँ। सरकार परिवर्तन भयो, सबै यहाँ पद लिनलाई आएका त होला नि। बल्ल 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 खुल्दैछ यार। हामी पनि सिंहदरबार छिर्ने यहीँबाटै हो। बिचरा ट्राफिकहरूलाई गाह्रो यार। त्यतिकै म ट्राफिक प्रहरी र नेपाल प्रहरीको तलब बढा भन्छु र न पानी न घाम केही भन्न पाउँदैन यार बिचराहरू। तर उहाँ त बिचारी होस् है, लेडिज प्रहरी हो होइन के के हो
जेन्ट्स नै हो, ए लेडिज हो, लेडिज हो।
लेडिज बिचरा। ल अब जुन सरकार आए पनि हाम्रो नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ तलब बढाउनु पऱ्यो के। कति भन्नु यार, घोरे सुकिसक्यो भन्दा भन्दा। हो कि होइन? सरकारी कर्मचारीहरूमा सबैभन्दा बढी खट्न पर्ने नेपाल प्रहरी र ट्राफिक प्रहरी हो क्या। पानीमा नि भिज्नै पर्यो, धुवाँ धुलो होइन, 24 घन्टामा 18 घन्टा 20 घन्टा काम गर्नुपर्छ। उहाँहरूलाई कतिले गाली गरेर हुन्छ फेरि। म त कहिलेकाहीँ ट्राफिकहरू बाटोमा गाडी चलाउँदा होस् अथवा बाइक चलाउँदा होस् होइन, सन्क्यो भने नि म केही पनि भन्दिनँ कि। तनाव पनि हुन्छ नि यार, यो दिनभर त्यो टन्टलापुर घाममा टट्टिरहेको हुनुपर्छ। अब पानी परेको बेला जस्तो पानी परिरहेको बेलामा भिजिरहेको हुनुपर्छ। घरको टेन्सन होला, तलब त्यस्तै हो, राम्ररी खाना लाउन पुग्दैन तलबले होइन। अझ तल्लो तहका ट्राफिकहरू अथवा नेपाल प्रहरीहरू होइन, कति नै होला र तलब, त्यही 20-22 हजार हुन्छ यार। फिल्म खेल्नु सट्टा म राजनीतिमा आउनु पर्थ्यो कि पहिलेदेखि। म नेता भए चाहिँ होइन, अहिले जति तलब छ त्यसको टेब्बर बनाइदिन्थेँ कि। सरकार चेन्ज हुने कुरा हुनसाथ यहाँ अनामनगरमा एरिया यो सिंहदरबार वरि यस्तो जाम छ ल, कहिले जाम नहुने ठाउँ। अधिकांश यहाँ दिउँसो जामै हुँदैन। अहिले दिनको 2 मात्र बजिरहेको छ। अफिस टाइममा त अलिअलि जाम हुन्छ होइन। सब पद हत्याउन आएका। अब सरकार परिवर्तन हुँदैछ, जोसुकैको सरकार आओस् होइन, राम्रो काम गरोस्, हामी जनताले चाहने त त्यही नै हो होइन। अब एमालेको नेतृत्वमा बन्छ कि केपी बाको, केपी शर्मा ओली होइन, अथवा शेरबहादुर देउवा बा उहाँको बन्छ, त्यो हेर्न पाइन्छ। गृहमन्त्री को बन्छ भन्ने मलाई एकदम क्युरियोसिटी लागिरहेछ। हेरौँ के हुन्छ। खुल्यो यार, बल्ल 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 खुल्यो यार। त्यो बाइकमा कति मान्छेहरू रेनकोट नभए मान्छेहरू नि थियो, कति मुसा रुजे जस्तो रुजिरहेको थियो बिचरा। बाँकी कुरा अफिसमै गएर गरौँला है। मलाई के कुरा भन्न मन छ कि अब जुनसुकै सरकार आए पनि, जोसुकै प्रधानमन्त्री बने पनि, जोसुकै गृहमन्त्री बने पनि होइन, भ्रष्टाचारीहरूलाई कारवाही हुनु पऱ्यो क्या। न त यहाँ गफाडीहरू गफ मात्र दिने, फलाना समाउँछु ढिस्काना समाउँछु भन्छन्, समाउने कोही पनि होइन होइन। अब अफिसमा गएर कुरा गरौँला, गाडीमा धेरै कुरा नगरौँ। अघि गाडीमा मैले अफिस जान्छु भनेको थिएँ, म अफिस गइनँ। म चाहिँ यहाँ जुरी युनिसेक्स पार्लरमा आएँ। अघिको त्यो सिंहदरबार वरिपरिको जामको बारेमा अलिकति बोल्न चाहन्छु अब होइन। म अलिकति यहाँ कुनामा जान्छु। अब म यहाँ अहिले आएको छु जुरी युनिसेक्स पार्लर। अघि मैले जाम देखाइहालेँ होइन, म घरबाट अफिस आउने बेलामा यो सत्ता परिवर्तन हुने भन्न साथ यो सिंहदरबार वरिपरि होइन एकदम महँगा महँगा गाडीहरू, प्राइभेट गाडीहरूको पुरा भिड लाग्छ के। जहिले पनि म यसो याद गर्छु होइन, मेरो अफिस पनि त्यही साइडमै सिंहदरबार वरिपरि भएर हो कि होइन, मैले मात्र याद गरेँ। त्यो बाटो हिँड्ने अधिकांश मान्छेले याद गर्नुभयो होला होइन। जब जब सत्ता परिवर्तन हुन्छ भन्ने कुरा आउँछ नि, त्यहाँ आमामामा त्यो गाडीको भिड होइन, जाम, घन्टौँ घन्टा जाम होइन। अब यहाँबाट म जाँदैछु, अब मैले हिजोको भिडियो, हिजो कि अस्तिको भिडियो पनि भनेको थिएँ, म एकदम यो बर्सातको मौसममा एकदम लङ ड्राइभ जाँदैछु भनेको थिएँ होइन। अब बाटो कस्तो छ त्यो चाहिँ हेर्न पाइन्छ होइन। अब म यहाँ जुरी युनिसेक्स पार्लरबाट म पूर्वतिर हानिँदैछु होइन। अब बाटो कस्तो छ के छ उताको मलाई थाहा छैन, तर म यहाँ बानेश्वरबाट अब यो भक्तपुर सूर्यविनायक पुग्न, बनेपा पुग्न होइन घन्टौँ लाग्छ भन्ने मलाई थाहा छ। अलरेडी जाम हुन्छ मलाई थाहा छ कि यत्तिकै जाम हुन्थ्यो काठमाडौँमा होइन। झन् अहिले सत्ता परिवर्तन गर्ने भनेपछि त होइन, यो प्राइभेट गाडी यो बानेश्वर, यो अनामनगर, यो पुतली सडक एरिया यति जाम भएको छ जबदेखि यो कुरा आयो नि अस्तिबाट सत्ता परिवर्तन हुने भन्ने कुरो। तर मलाई पुष्पकमल दाहाल प्रचण्डले यतिकै छोड्नु होला जस्तो चाहिँ लाग्दैन होइन। तर अब के हुन्छ हेरौँ होइन। सुनेअनुसार चाहिँ हाम्रो केपी शर्मा ओली, केपी बा प्रधानमन्त्री बन्ने भन्ने कुरा सुनिरहेको छु होइन। काङ्ग्रेस र एमालेको सरकार आउँदैछ भन्ने सुनिरहेको छु। तर मलाई जहाँसम्म लाग्छ अब यो भिडियो कहिले हाल्छु मलाई थाहा छैन होइन। बाटोमा नेट हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन होइन। मलाई जहाँसम्म लाग्छ होइन, प्रचण्ड नि खतरै मान्छे हो पुष्पकमल दाहाल प्रचण्ड होइन। म अहिलेसम्म जति पनि प्रधानमन्त्री भयो नि, तर उहाँले देखिने गरी जति काम गर्नुभएको छ नि अरूले गरे जस्तो लाग्दैन होइन। अहिले पनि अब भोलि नै सत्ता चेन्ज, केपी शर्मा ओली प्रधानमन्त्री, खै को को गृहमन्त्री भन्ने सुनिरहेको छु होइन। तर मलाई होला जस्तो चाहिँ लाग्दैन होइन। अब हेरौँ म पूर्वबाट फर्किँदाखेरि अब के के देशमा के के भइरहेको हुँदो रहेछ अब त्यो हेर्न बाँकी छ होइन। अब त्यही हो। अब विशेष गरी म गृहमन्त्री रविजीलाई भन्न चाहन्छु होइन, तपाईँलाई मैले हिजो अस्तिको धेरै इन्टरभ्यूमा नि मैले भनेको छु होइन, उहाँलाई दोहोऱ्याएर गोल्डन चान्स आएको होइन, त्यो खेर फाल्नुभयो। यदि प्रचण्डजीले केही गरेर केही गरी होइन, मान्यो एक महिना मात्रै सत्ता टिकाइदिनु भयो भने केही गरेर देखाइदिनुहोस् कि। माओवादी र प्रचण्डले त लगभग लगभग अधिकांश चिज देखाइसक्नु भएको छ। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि होइन, इतिहासमा नभएको कुरो गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुख र ठुल्ठुला मान्छेका छोराहरू सबलाई होइन घोग्रोमा समाउँदै जेल हाल्दै गरिरहेको थियो होइन। तर रविजी आएपछि झन् अझ होला भन्ने सोचेको थियौँ हामीले, तर त्यो कुनै पनि भएन। गोल्डन चान्स दोहोऱ्याएर भगवान्ले तपाईँलाई दिएको थियो होइन, त्यो पनि यत्तिकै गइसक्यो। लगभग लगभग 3.5 महिना त भयो होला तपाईँ आएको होइन। यदि तपाईँहरूको यो सत्ता अझ लम्बियो भने, एकै महिना मात्र लम्बियो भने पनि होइन, केही न केही चाहिँ गरेर देखाउनुहोस् क्या। मिसन 84 यत्तिकै मिसन 84 सफल हुँदैन रविजी होइन, केही गर्नुहोस्, चान्स छ, चान्समा डान्स गरिहाल्नुहोस्। अब म चाहिँ होइन पानी हल्का रहेको जस्तो भइरहेछ, म चाहिँ पानीमै हिँड्छु भनेर बसिरहेको छु। लङ ड्राइभ पानीमा झम झम पानी परिरहेको छ होइन, अनि ट्याक्क काली लिएर निस्किने भनेर बसिरहेको होइन। पानी पर्ला जस्तो लागेन, अब पानी नपरे नि अब म निस्किँदैछु। र फर्किने बेला नि सायद म जुरी युनिसेक्स पार्लरमै आएर भिडियो एन्डिङ गर्छु होला होइन। अब म हिँड्दैछु पूर्व, म कहाँ कहाँ पुग्छु देखाउँछु, बाटो ठिक छ भने ठिक छ, ठिक छैन भने फर्किन्छु। सत्ता परिवर्तन हुने भएपछि बानेश्वर अनामनगरतिरको चहल पहल यस्तै जाम। अहिले मैले दिउँसो पनि देखाएको थिएँ, अफिसमा गएर बोल्छु भने के बोल्नु जस्तो पनि लाग्यो। साँच्चै नै अलिकति म लङ टुरकै लागि निस्किन चाहिँ होइन। तर यहाँ म अघि मैले भिडियो बनाउँदा 2 बजी आएको थियो दिउँसोको, एकछिन अफिसमा 1 घन्टाको भिडियो बनाएँ, त्यसपछि निस्केको भनेपछि होइन। अहिले कति बजी ठ्याक्कै हेर त,
अहिले भनेको 6:30 भयो।
6:30 भइसक्यो। जामको जाममै साँझ परिसक्यो होइन। सत्ता परिवर्तन भएपछि गाडीहरू कति सिंहदरबार वरिपरि हुन्छ भन्ने कुरो यहाँबाट पनि प्रमाणित हुन्छ होइन। न यो अफिस टाइम न के टाइम होइन। अफिस टाइम त 4 बजीदेखि 5 बजीसम्म स्कुल बस यसले गर्दा जाम त्यही नै अलिअलि हुनु स्वाभाविक हो होइन। त्यो घन्टौँदेखि बानेश्वर, अहिले म मिन भवनमा छु, कहिले खोल्छ थाहा छैन। सबलाई पदको मुख भयङ्कर छ यार, अचम्म। हिजोको भिडियोमा मैले एकदमै पानी परिरहेको थियो नि त काठमाडौँमा, अनि एकदम पानी परी मुसलधारे पानीमा पुरा लङ ड्राइभ गइन्छ भनेर हिजो एउटा भिडियो बनाएको थिएँ, हेर्नुभयो होला। जुन यो हाम्रो फिल्मी क्षेत्रको महापत्रकार चुल्ठे अङ्कल the Prakash Subedi so र टिकाराम बुढाथोकी अनि श्रीकेश तेलको बारेमा हिजो एउटा मैले भिडियोमा भनेको थिएँ नि त। लङ ड्राइभको लागि निस्कियो होइन, तर यस्तो ठाउँमा आइपुग्यो कि होइन, यहाँ काठमाडौँमा अब तराईतिरको कुरा छोडिदिउँ, काठमाडौँमा एकदमै अति नै गर्मी थियो। अब म यस्तो ठाउँमा आइरहेको छु होइन, एकदम अन्धकार मध्यरातमा छौँ हामी। म तपाईँहरूलाई देखाउँछु अब यहाँ यस्तो गर्मीमा पनि होइन। ल हेर्नुहोस् यहाँ हुस्सु, हुस्सु भन्छ कि कुहिरो भन्छ होला, कुहिरो हुस्सु यस्तो छ।
कुहिरो हुस्सु एउटै हो।
तपाईँले यो मोबाइलमा अझ अलिकति क्लियर देखिरहनु भएको छ, यहाँ चाहिँ अलिकति क्लियरै रहेछ। अलिकति यो मोड कट्योपछि पानी पर्न चाहिँ रोक्यो। म कहाँ आइपुगिरहेको छु म आफैलाई थाहा छैन होइन। हिजो निस्क्या, आज अब 2 दिन भइसक्यो, 48 घन्टा हुन लागिसक्यो। ए होइन नि, 24 घन्टा हुन लाग्यो। 2 दिन कटेपछि पो 48 घन्टा हुन्छ त। काठमाडौँबाट धेरै टाढा त आइसक्यो। यो पूर्व जाने बाटोको खै बाटो कता कता छिर्दा जहाँ पुग्ला पुग्ला भनेर, तर ठ्याक्क भिडियो अन गर्नु साथ हुस्सु र कुहिरोले चाहिँ छोड्यो। पहिला पहिला जाडो महिनामा इलामतिर जाँदाखेरि, फिकलतिर जाँदाखेरि त्यस्तो हुस्सु हुन्थ्यो, तर यहाँ यो गर्मी महिनामा पनि देख्न पाइयो, तर अहिले हट्यो है। कहाँ जान्ला भन्ने कुरो चाहिँ म आफूलाई पनि थाहा छैन। हामी कहाँ जान्ला के सर थाहा छ तिमीलाई?
थाहा छैन भाइ।
जहाँ जहाँ पुगिन्छ पुगिन्छ भनेर हिँड्यो हिजो हामी मुसलधारे पानीमा हिँड्यो। पानी चाहिँ यहाँ पनि परिरहेछ। खाल्टा खुल्टी भयो भने पिच चाहिँ पिचै छ होइन। यो ठाउँको नाम के रहेछ म एकछिनपछि तपाईँहरूलाई म कुनै एउटा बजार कतै खोलेर चाहिँ हामी अलिकति राति नै छौँ, लगभग लगभग 10 बजिसकेको छ रातिको। हामी हिजो त भिडियो बनाएर हामी राति हिँड्यौँ क्या, अनि रातभर सुतेनौँ, अनि कतै गएर हामी दिनभर सुतेछौँ, बिहान पख गएर सुत्या सुत्या सुतै भएछौँ। त्यो कारणले हामी अनि बेलुकै हिँड्यौँ। अब कहाँ कहाँ पुगिन्छ म देखाउँछु, केही रोमाञ्चक घटनाहरू आयो भने देखाउँला। हुस्सु गयो भने के को जान्थ्यो फेरि आयो, तर अघि नै जस्तो छैन अहिले हुस्सु। ए मोड अनुसारले चेन्ज हुँदो रहेछ, एउटा मोडमा हुस्सु हुन्छ, अर्को मोडमा हुँदैन। बाटो यस्तै हो, कालडाङ कुल्डुङ कालडाङ कुल्डुङ यस्तै छ। ओ त्यहाँ माथि चाहिँ केही न केही छ त त्यहाँ। आज सायद हाम्रो बसाइँ यहीँ नै हुन्छ होला। के ठाउँ हो कुन ठाउँ हो केही पनि थाहा छैन, गएर सोधिन्छ अब। एकदम सस्पेन्स फिल्महरू भने जस्तै हामी पनि एकदम सस्पेन्स रूपमा हिँडिरहेको छौँ, कहाँ कहाँ पुगिन्छ हेर्दैछौँ। अब अघि बत्ती बलेको ठाउँलाई पनि छोडेर हामी अन्तै आइसक्यौँ, कता आइसक्यौँ हामी आफैलाई थाहा छैन। अहिले हामी यहाँ हाम्रो एकदम मेरो साथी पवनजीकोमा यहाँ आएर होइन मासु सासु भुटेर अब राति भइसक्यो होइन, त्यस्तै हो। अब मासु चिउरा खाँदैछु होइन पवनजी। अब मैले चाहिँ फ्राइड राइस खाने प्लानिङ गरेँ, अब अरू मेरा साथीहरूले चाहिँ यहाँ मासु र चिउरा खाने भन्ने कुरा भयो। अब पवनजी यहाँ बनाउँदै हुनुहुन्छ, दामी बनाउनु है, लेदो लेदो ग्रेभी ग्रेभी बनाउनु है, बवाल दालले बनाउनु। अब हाम्रो पवनजीको यहाँ होटलमा आइपुगेका छौँ, एकदम ठुलो छ, भित्रै बाइकहरू पनि पार्किङ हुँदो रहेछ। हामीले काली चाहिँ बाहिर राखेका छौँ। अब टन्न खाइन्छ, झिङमिङ्ग मोटाइन्छ, त्यस्तै हो। योभन्दा माथि बाटो दुईवटा ट्रकले, एक ट्रक के अरे ढुङ्गा, एक ट्रक के भन्छ अरे त्यसलाई, गिट्टीलाई रोडा भन्छ होइन, एक ट्रक रोडा एक ट्रक ढुङ्गा खसालिरहेको छ अरे बाटोमा। राति पानी परिरहेको बेला हटाउने मान्छे नै हुँदैन अरे। त्यही कारणले गर्दाखेरि म आज यहीँ बसेँ, अब भोलि बिहान यहाँबाट हिँड्छु, त्यही हो। अब यहाँ हाम्रो पवनको पसलमा टन्न खाइन्छ, झिङमिङ्ग मोटाइन्छ, अनि पछि अब यहीँ बसिन्छ, रुममा गएर कुरा गरौँला। यहाँ केशरबहादुर कोइराला, गिरिजाप्रसाद कोइरालाको भतिज होइन नाति चाहिँ होइन, यहाँ खै कता कता पूर्वतिर फोन लाउँदैछ, साथीहरू पूर्वतिर कुरा गर्दैछ।
साथीसँग यहाँ
अनि जयकिशन बस्यो नि यहाँ सँगै छ भनेर उसको साथीहरूलाई थाहा थिएन।
अनि त्यहाँ पखन म भन्दैछु, अनि उसले फोनमा के भन्यो भने के हो त्यो जयकिशनको गाडी चलाउन थाल्न त हामीलाई बिर्सिस होइन भन्यो। अनि केशरले जयकिशन दाई पनि सँगै छ भनेर भन्यो होइन। त्यसपछि जयकिशन दादालाई दर्शन भनिदिनु है अरे। त्यस्तै हो हामी। अब लगभग लगभग रातिको 1 पनि बज्न लागिसक्यो। अब हामी टन्न खाएर अब सुत्नतिर लाग्छौँ। अब बिहान जुन बेला उठ्छ देखा जाए। उहाँले यस्तो ड्रेस लगाएर आउनुभयो, तर हाफ चाहिँ मैले पनि हाफै लुगाएको छु है, हाफै लुगाएको छु। यो पनि एकदम पातलो टाइपको, यो ट्र्याक ट्र्याक टाइपको, प्यान्ट प्यान्ट टाइपको लगाएर आएको छु। यसलाई के कपडा भन्छ अरे भन्थ्यो, यो गर्मीमा लाउने कपडा भन्थ्यो, तर यो ठाउँमा जाडो छ एकदमै। बरु काठमाडौँमा गर्मी छ, यो ठाउँमा जाडो छ, बर्बाद छ। अब चारवटा ओढ्नी ओढेर सुत्नुपर्छ। हामी हिजो पवनजीकोमा बस्यौँ, खाना खायौँ, राति त्यहीँ सुत्यौँ। र अहिले कतै अन्त कतै जान खोजिरहेको थियौँ, तर बाटो एकदमै डेन्जर रहेछ। हाम्रो दिपिका र सोभिताले बोलाइरहेको थियो, अलिक माथि छ है। अब त्यो ठाउँमा पुग्न सकेला जस्तो लागेन। यहाँ बाटो चाहिँ खतमै रहेछ। म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् यहाँ। यो त नर्मल हो, हामी यो त नर्मल हो होइन। मासतिर झन् यति ऊ थियो है। हामी यस्तो ठाउँमा आइरहेको छौँ, डाँडाको टुप्पोमा। के सर जाला त गाडी माथि पनि त्यस्तो छ है, जाँदैन है।
जाँदैन भाइ, सललल चिप्लेर फेरि डिल्कुन्डे जाने डेन्जर छ।
फेरि योभन्दा मुनि झन् डेन्जर छ नि त। यसो गरौँ, अब हामी काठमाडौँतिर फर्क्यौँ। यो हामी नयाँ बाटो आइरहेको छौँ। यो बाटो चाहिँ पनौती निस्किन्छ अरे भनेर आइरहेको छौँ। नमो बुद्ध नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। हामी नमो बुद्ध हुँदै आएर छौँ। यहाँभन्दा अलिकति तल हाम्रो हरिवंश आचार्य दाइको नि घर छ जस्तो लाग्छ मलाई। पहिला एकचोटि यो बाटो आएको थिएँ, कसले हो मलाई हाम्रो हरिवंश आचार्य दाइको घर है, पहिलाको घर भनेर देखाउनु भएको थियो। यो ठाउँको नाम ठ्याक्कै थाहा भएन, तर यो काभ्रे हो। अब यो ठाडै उकालो। म एकछिन कालीबाट ओर्लेर यहाँ यो घर चाहिँ खिचेँ होइन। किन खिचेँ म आफै कन्फ्युजन भएर खिचेँ, तर खिचेँ। अब म पछि यो घर देखाएर अरूलाई सोधेर गर्छु। र काली फोहोर फोहोर भएको पुरै जहाँ जान लाग्यो त्यहाँ जानै पाइएन बाटोको स्थितिले। त्यो घर चाहिँ मैले विशेष कारणले खिचेँ। अब काठमाडौँ गएर सोध्छु, अनि त्यसपछि मात्रै म भन्छु तपाईँहरूलाई। सब नर्सरी काभ्रे पलाञ्चोक जस्तो लाग्छ, हो भने हो, होइन भने माफ गर्नु होला। ल डाँडा काँडा खतरा छ। सर्टकट हान्दै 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 हामी यहाँ पनौती बजार आइसक्यौँ। पनौती बजार यो ठाउँको नाम पनौती चाहिँ किन राख्यो अचम्म छ। पनौती भने नराम्रो चिजलाई पनौती भन्छ। मलाई पनौती लाग्यो भनेको थियो। पनौती योभन्दा अलिकति माथि छक्का पन्जाको जहिले पनि सुटिङ हुन्छ। खै मैले त्यो देखाउनै बिर्सेँ। हामी अब दाहिने हो नि त कि यता यो हामी यता हो, यता होइन र कता? अब हामी यहाँबाट सिधै गएपछि बनेपा। हामी कता गएको मान्छे कताबाट कता निस्केर कता आइसक्यौँ यहाँ। शुभकामना हल बनेपा। हामी बनेपा आइपुग्यौँ। अब बनेपाबाट काठमाडौँ खासै धेरै छैन। हामी जाँदाखेरि यताबाट गएको, आउँदाखेरि यताबाट आइरहेको छ। जानला ठाउँमा चाहिँ पुगेन, के गर्नु त्यस्तै। बनेपा पनि मैले धेरै भिडियोमा भनिसकेको छु, एकदमै धुलो उड्ने भइरहेछ। हाम्रो बनेपाको मेयरले अलिकति ध्यान दिनु पऱ्यो। यस्तो हिलो हिलो छ नि, किन नगर्नु। काठमाडौँ मात्र भने भक्तपुर पनि यस्तै धुलै रहेछ। हामी आइपुगिसक्यौँ भक्तपुर। भक्तपुर सूर्यविनायक।
अर्डर चाहिँ टन्नै आएको छ।
यो कुन टाइपको जुत्ता हो यार? म एउटा सन्तोष भन्ने साथीको पसलमा आएको थिएँ, यहाँ युनिक जुत्ता देखेँ, तर दुर्भाग्य मलाई ठिक नहुने रहेछ यार। तर युनिक रहेछ। यसलाई यता फर्काउ त भाइ, दुइटै यता फर्काउ त, सबैतिर देखाइदेऊ त। ल हेर्नुहोस् है, यहाँ सोल पछाडि पनि देखाउ त। यो फिल्ममा लाएर खेल्यो भने त बवालै हुने रहेछ यार। तर यो चाहिँ 40 नम्बर साइज रहेछ, एक पिस मात्र रहेछ। अब म प्रायः 42 43 लाउँछु म जुत्ता चाहिँ होइन। अब अर्को मगाउनु पर्ने छ, मगाउन मिल्छ होइन त भाइ? यो चाहिँ हाम्रो कहाँ पसल भने तपाईँ टिकटक चलाउनुहुन्छ भने थाहा हुन्छ, कुटेनी कुटुन मारेनी मारुन भन्ने मान्छेको पसल यही हो। यो जुत्ता चाहिँ बवालै लाग्यो, जुत्ता बवाल लाग्यो। पैसा चाहिँ अलिकति एकदम म्याक्सिमम् रहेछ त्यसको होइन, अलि हतपत नेपालीले आँट गर्न नसक्ने नै पैसा रहेछ, तर पनि मन पऱ्यो होइन। 42 43को ल्यायो भने चाहिँ लिन्छु भनिदिएको छु। कुटे नि कुटुन मारे नि मारुन, आज खै को मान्छे मऱ्यो भनेर सायद मलामी जानुभयो होला। अब भोलि भेटेर सायद त्यो जुत्ता लिन्छु होला। त्यो यो चाहिँ होइन गीतमा लाउनु चाहिँ बवाल हुन्छ, तर होइन नाच्न चाहिँ गाह्रो हुन्छ, किनभने होइन त्यो जुत्ता 2-2 किलोको रहेछ, एउटा जुत्ता 2 किलोको, दुईवटा जुत्ता गरेर 4 किलो, तर युनिक देखिन्छ। मलाई युनिक युनिक चिज चाहिँ मनपर्छ होइन। अब मैले त्यो हप्ता 10 दिन 15 दिन लाग्छ भनेको छ, लियो भने अर्को भिडियो आउँछ जुत्ताको। अस्ति काठमाडौँबाट पूर्वतिर हानिँदाखेरि जुन ठाउँमा थिएँ, अहिले म फेरि फर्केपछि नि त्यही ठाउँमा आएको छु। भनेको मतलब जुरी युनिसेक्स पार्लर। युनिसेक्स पार्लर मैले धेरैचोटि देखाइसकेको छु, देखाउनु चाहिँ। यहाँ जुरी छ, जुरी आइ भन। अस्ति पनि तिमी कहाँबाट गएको थिएँ म, 2 दिनपछि तिमी कहाँ आइपुगेँ होइन त?
बाहिर जानुभयो। हजुर।
त्यो खतरनाक जुत्ता हेरेर अब म यहाँ आइसकेको छु। जुरी ठाकुर, हाम्रो जुरी युनिसेक्स पार्लर, ठुलो खरीको बोट, बानेश्वर। अलिअलि दारी पलाउनु लागिरहेको छ, अब जुरीका आयो होला दारी काटेर गइहाल्नु भनेर। सिकेस तेल लगाएर कपाल पलायो कि पलाएन चाहिँ पछि भनौँला, दारी चाहिँ बेलामा पलाइरहन्छ एक दुई दिन नकाट्न साथ। अब जुरीकोमा आइरहनुपर्छ होइन, तपाईँहरू पनि आउनु होला। मैले धेरै भिडियो बनाएको छु जुरीको, अब दारी सारी काटिन्छ। जुरी युनिसेक्स पार्लर। यो भिडियोको फर्स्टमै किरण दाईको, किरण केसी दाई, हाम्रो रातामकै दाईको अलिकति फन्नी क्लिप त हेरिहाल्नु भयो होइन। अब भिडियोको अन्त्यमा अब हाम्रो जुरीको बारेमा, जुरी युनिसेक्स पार्लरको बारेमा होइन, किरण दाईको भनाइ के छ होइन, त्यो हेर्दै गर्नुहोस्। म चाहिँ दारी काट्न थालेँ, अब किरण दाईले भन्दै हुनुहुन्छ, किरण दाईको भनाइसहित यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला।
स्टोरीमा हाल्दै।
भिडियो इन्डिङ त भनिसकेको थिएँ होइन, तर यहाँ सिरकेश तेलले मलाई कहिले पछाडि नछोड्ने भयो। जुरीले सिरकेश तेल लाउनुपर्छ दाइ भनेर भनिहाल्यो होइन। म जुरीले मलाई सिरकेश तेल लाएर, जुरी भन्दा नि हाम्रो जुरीको यहाँ रातो क्याप लाउने भाइ यता हो, उसले यहाँ तेल लाएर अब मलाई मसाज गर्दैछ होइन। सिरकेश तेलको रिभ्यू दिने बेला लगभग लगभग भइसकेको छ मेरो होइन। म एक महिना भइसक्यो म घरमा पनि लाउने गरेको छु होइन, अफिसमा नै राखेको छु भन्ने कुरो हिजो पनि देखाएँ नि होइन। र जुरीकोमा नि मैले एक भाइ अब लगाइदियो सिरकेश तेल, जे पर्न पर्ला कपाल आउँछ कि खुइलिन्छ हेरौँ होइन। यो सानो बोतल चाहिँ यो बट्टाभित्रै हुन्छ होइन। सिरकेश तेल प्रयोग गर्ने मान्छेलाई थाहा होला। अर्को एउटा बिर्को, एउटा सानो क्याप पनि हुन्छ। यो चाहिँ खै कहीँ यो स्टाइलले लाउने हो कि के हो थाहा छैन होइन, तर मलाई चाहिँ बिर्को खोलेर हाल्छ। ल यो सिरकेश तेल आज पनि लगभग लगभग एक महिना हुन्ला। किरण केसी दाईको लास्टमा हेर्न नबिर्सिनु है, किरण केसी दाईको आउँछ नि। किरण केसी दाई उतापट्टि गर्दै हुनुहुन्छ, कपाल सपाल काट्दै हुनुहुन्छ, फेसियल सेसियल गर्दै हुनुहुन्छ। किरण केसी दाईको भिजुअल खिच्नलाई जुरी उता जाँदैछ। अब चाहिँ किरण दाईको भनाइ आयो है। म चाहिँ यहाँ सिरकेश तेल लाउँदैछु। जुरी यहाँ आइसक्यो। जुरी किरण दाईको खिचेर ल्याऊ है, किरण दाईको खिचेर ल्याऊ है, मैले काटिदिएँ।
ए हजुर,
यो तेल लाउँदै गर्दाखेरिको एउटा अनुभव चाहिँ के हो भने होइन, यो लाउँछ अलिक शीतल बनाउँछ क्या, अलिक हल्का बनाउँछ है। अब कपाल झर्ने नझर्ने त मेरो त्यो रिभ्यू आउँदैन छ होइन, अलि हल्का त्यो शीतल शीतल बनाउँछ। अहिले यस्तो गर्मीमा पनि होइन चिसो बनाउने के, टाउको ठन्डा बनाउँछ। तिम्रो हात पनि ठन्डा भएको छैन हो, साँच्चै टाउको चिसो बनाउँछ यार। त्यो पहिला पहिला नवरत्न तेल भन्ने हुन्थ्यो नि अमिताभ बच्चनको, हो त्यस्तै लागिरहेछ यार मलाई सेन्टहरू। नवरत्न पहिला पहिला तेल लाउँदाखेरि, ओरिजिनल नवरत्न लाउँदाखेरि टाउको शीतल हुन्थ्यो होइन। यो तेल लाउँदा नि जुरी एउटा कुरो तिमीले अनुभव गरेको छौ भने मैले त एक महिनाको अनुभव हुन थाल्यो होइन। ठ्याक्क लगाएपछि चिसो बनाउँछ क्या टाउको, टाउको दुखे निको पार्छ कि जस्तो लाग्छ कि फेरि कहिले है, त्यो लागिरहेको छ मलाई। अब कपालको बारेमा त म एउटा हाम्रो चुल्ठी अङ्कलकोमा गएर इन्टरभ्यू पनि दिनेवाला छु एक घन्टाको होइन, त्यो प्रतीक्षा गर्नु होला। चुल्ठी अङ्कलले बोलाएन भने मोबाइल टिभी जिन्दाबाद हिजै भनिसकेको छु, मोबाइल टिभीमै आउँछ।
अहिले म यहाँ किन आएको भन्ने कुरोहरू तपाईँले थाहा पाइसक्नु भयो होला। मेरो प्यारो भाइ जुरी ठाकुर कहाँ आएको छु। विगत 15-16 वर्षदेखि मैले यो बानेश्वरको पिपलको चोकमा यसका यो कपाल काट्ने, फेसियल गर्ने, टाउको नुहाउने, जिउ मसाज गर्ने, जिउ मसाज त छैन यहाँ, तैपनि यसले मलाई गरिदिन्थ्यो, स्पेसल ट्रिट गर्थ्यो। मैले यसको म आइरहनु कारण मेरो घर इमाडोल यति टाढा, मकहाँ हजारौँ छ सैलुनहरू, तर यसका किन आउने भन्दाखेरि यसको बोली वचन व्यवहार र यसको काम गर्ने स्टाइलहरू र यसका कालीगढहरू, यसको काम गर्ने भाइहरू एकदमै हाम्रो एकदम फाइन हात भएको भाइहरू। र यो पछिल्लो समयमा यहाँ भएभरका सेलिब्रेटीहरू आउँछन् कपाल काट्नलाई। यो सेलिब्रेटीको पनि सेलिब्रेटी बनिसक्यो यो जुरी भाइ। बोली वचन व्यवहार राम्रो छ। यसका उद्योगपति, व्यापार, राजनीतिज्ञहरू, कलाकारहरूको र सेलिब्रेटीहरूको त कुरै नगरौँ, भएभरको मान्छेहरू आएर यहाँ काटेका छन्। म पनि आउँछु। यहाँ फोटो यसले राखिरहेको छ, कोही नै बाँकी छैन नेपालको हिरो हिरोइनदेखिको लिएर भिलेन, क्यारेक्टर आर्टिस्ट, प्रोड्युसरदेखिको लिएर डिस्ट्रिब्युटरदेखि कोही नै बाँकी छैन। सबभन्दा राम्रो यसको बोली वचन व्यवहार राम्रो छ, त्यसले गर्दाखेरि यसका जो कोही पनि आउन रुचाउँछन् है त। Good bye. अहिले म यहाँ किन आएको भन्ने कुरोहरू तपाईँले थाहा पाइसक्नु भयो होला। मेरो प्यारो भाइ जुरी ठाकुर कहाँ आएको छु।
विगत 15-16 वर्षदेखि मैले यो बानेश्वरको पिपलको चोकमा यसका यो कपाल काट्ने, फेसियल गर्ने, टाउको नुहाउने, जिउ मसाज गर्ने, जिउ मसाज त छैन यहाँ, तैपनि यसले मलाई गरिदिन्थ्यो, स्पेसल ट्रिट गर्थ्यो। मैले यसको म आइरहनु कारण मेरो घर इमाडोल यति टाढा, मकहाँ हजारौँ छ सैलुनहरू, तर यसका किन आउने भन्दाखेरि यसको बोली वचन व्यवहार र यसको काम गर्ने स्टाइलहरू र यसका कालीगढहरू, यसको काम गर्ने भाइहरू एकदमै हाम्रो एकदम फाइन हात भएको भाइहरू। र यो पछिल्लो समयमा यहाँ भएभरका सेलिब्रेटीहरू आउँछन् कपाल काट्नलाई। यो सेलिब्रेटीको पनि सेलिब्रेटी बनिसक्यो यो जुरी भाइ। बोली वचन व्यवहार राम्रो छ। यसका उद्योगपति, व्यापार, राजनीतिज्ञहरू, कलाकारहरूको र सेलिब्रेटीहरूको त कुरै नगरौँ, भएभरको मान्छेहरू आएर यहाँ काटेका छन्। म पनि आउँछु। यहाँ फोटो यसले राखिरहेको छ, कोही नै बाँकी छैन नेपालको हिरो हिरोइनदेखिको लिएर भिलेन, क्यारेक्टर आर्टिस्ट, प्रोड्युसरदेखिको लिएर डिस्ट्रिब्युटरदेखि कोही नै बाँकी छैन। सबभन्दा राम्रो यसको बोली वचन व्यवहार राम्रो छ, त्यसले गर्दाखेरि यसका जो कोही पनि आउन रुचाउँछन् है त। Good bye,